माननीय सदस्य आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज
वक्ता मान्य एकछिन पर्खनुहोस्। रामहरि खतिवडा मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो?
महोदय, आज माइक
केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो। के अरे?
बालबालिका मन्त्री अनुपस्थित भएकोले माइक दिनु भन्नु, खेलकुद मन्त्रीहरू त्यो त मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाउनु पर्ने हो नि त त्यो दुईवटा मन्त्रालय।
के गर्ने त?
माइक अब हटाइदिने अरू जे
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?
ल, माननीय सदस्य रामहरि खतिवडालाई माइक दिनुहोस्। के नियम आपत्ति राख्नुहोस्।
महोदय, विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथिको छलफल प्रारम्भ भएको जानकारी हामीलाई प्राप्त भयो। त्यसमध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार, सहरी विकास, महिला बालबालिका, उद्योग र भूमि सुधार देखिएको छ। त्यसमध्ये मैले सहरी विकास, संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न। मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
महिला बालबालिका पनि छैन सभामुख महोदय, महिला बालबालिका मन्त्री पनि छैन सभामुख महोदय।
माननीय सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्। माननीय सदस्य हितराज पाण्डेलाई मैले समय दिएको छु। माननीय सदस्य आसन ग्रहण गर्नुहोस्। मैले माननीय सदस्य हितराज पाण्डे के भन्न लाग्नु भएको छ?
सम्माननीय सभामुखज्यू, सरकार यो सदनलाई यति हेपेको छ कि यसको बयान गरी साध्य नै छैन। बारम्बार हामीलाई सदनबाट कार्यसूची आउँछ, ती कार्यसूचीहरू हटाइन्छ। कारण के भनेर हामी सम्मानितसँग सोध्छौँ, मन्त्रीको उपस्थिति छैन। सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो। अहिले आज दिएको कार्यसूचीमा पनि मन्त्रीहरू सबै उपस्थित हुनुहुन्न। यो विषयवस्तु संसदले नै हेर्नुपर्ने विषयवस्तु हो। यसकारणले मन्त्रीहरूको उपस्थिति बेगर आज हुने जुन छलफल छन् त्यो छलफल अगाडि बढाइनु हुँदैन। यो हाम्रो नियमावलीको ठाडो उल्लङ्घन हो। हामीले अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन। हामीले सम्मान्यज्यूले भनेअनुसार खर्च कटौतीको प्रस्ताव पनि हामी दिन पाएनौँ। किन पाएनौँ त? किताब नआएर। किताब समयमा दिनु पनि छैन, मन्त्रीहरू उपस्थित हुनु पनि छैन।
माननीय सदस्य यहाँको ध्यान आकर्षण भइसकेको छ, आसन ग्रहण गरौँ।
यस कारणले सरकारको उपस्थिति बेगर
माननीय सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्बन्धी विनियोजन कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँ तथा नागरिक उड्डयन मन्त्री यहाँ उपस्थित।
मन्त्रीभन्दा राज्य मन्त्रीलाई।